डल्ले रङ डलेको डलै छ, डल्ले रङ डलेको डलै छ, आस्थाको घर ढलेको ढलै छ। सुकेका छन् मेची र काली यहाँ, रगतको बाढी चलेको चलै छ। बल्दैनन् बत्ती झुप्राहरूमा, अबला छाती जलेको जलै छ। शान्तिका लागि बारुद किनिन्छ यहाँ, बुद्धको घर जलेको जलै छ। र यस सभाका, यो कोर सभाका सभाध्यक्ष महोदय, राष्ट्र, राष्ट्रियता, धर्म र मातृभूमिको रक्षार्थ न्यायका पक्षधर यहाँ उपस्थित सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश अभिभावक विहीन भएको छ। आज देशमा भनिन्छ नि, धर्मो रक्षति रक्षितः। तपाईले रक्षा गरेको धर्मले मात्रै तपाईको रक्षा गर्छ। आज धर्मविहीन भएको छ, राष्ट्र अभिभावक विहीन भएको छ। हामी यो राष्ट्रका नागरिक बिचल्लीमा परेको छौँ। एउटा राष्ट्रको मा भएको चरम भ्रष्टाचार, अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाएर हिँड्ने ती गरिब सर्वहारा र भुइँ मान्छेहरू जो आवाजविहीनहरू थिए, ती आवाजविहीनहरूको आवाज बुलन्द गरेर हिँड्दा श्रद्धेय दुर्गा प्रसाईं, नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईंज्यूलाई आज एक महिनामा 4 पटक पक्रिएर यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जुन हरकत देखाइरहेको छ, जुन बर्बरता देखाइरहेको छ, हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू यसको घोर भर्सना गर्दछौँ र तत्काल दुर्गा प्रसाईंको सकुशल बिना शर्त रिहाईको लागि समेत जोरदार माग गर्दछौँ। आज प्रजातन्त्र दिवसको दिन प्रजातन्त्र लोकतन्त्र हुँदै देशमा गणतन्त्र आयो, तर विद्यालय गएकी छोरी घर फर्केर आइन। महिनौ पछि फेरिने क्यालेन्डरका पाना जस्तो देशमा मन्त्री फेरिए, प्रधानमन्त्री फेरिए, यो र यो त्यो दलका नेताहरू फेरिए, तर आजभन्दा 35 वर्ष अगाडि नेपाली जनताको अवस्था जहाँ थियो त्योभन्दा अझ दयनीय अवस्थामा भएको छ। यो देशमा हामीले प्रजातन्त्र सहित गणतन्त्र, लोकतन्त्रको अभ्यास गर्यौं, तर देशको जनताको अभिभावक भेट्न सकेनौँ। या त पार्टीका प्रधानमन्त्री भेटिए, पार्टीका राष्ट्रपति भेटिए, तर जनताको अभिभावक भेटिएन। त्यसैले राजनैतिक, गैर राजनीतिक दल, गैर राजनीतिक अभिभावक जसले नेपालीको हकका लागि बोलोस्, जसले देशको सीमाको रक्षा गरोस्, त्यस्तो अभिभावकको लागि हामीले संवैधानिक राज संस्था र सम्पूर्ण नेपालीको अभिभावकको रूपमा राजालाई चाहेको हो।